छ बा, गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा। खोला जस्तै बाङ्गा टिङ्गा सधैँ उनका कुरा, ए कुरा मात्रै सात डोका काम सबै अपुरा। जाली फटा उनका साथी झुटको खेतीपाती, नुनदेखि सुन पचाउने उनकै छोरा नाति। बिहान झुठो भजन कीर्तन डिस्को डान्स राति, आफू मात्र सद्य भन्छन् अरू अन्तर्घाती। गज्जब छ बा, गज्जब छ बा, गज्जब छ बा, ए गज्जब छ बा, गज्जब छ बा।
होइन है ट्याकट्याके, के हो तँलाई, किन रुँदै हिँडेको छस्?
खाना नभएको 3 दिन भइसक्यो, घरमा खर्च पनि छैन, भोक लागेर रोएको नि बाजे, हम्फुले खाएको पनि।
हम्फुले कहाँ छ त्यो? त्यसलाई भेटाए भने मैले बाँकी राख्दैन।
आज भेटायो भने मैले पनि कहाँ बाँकी राख्छ त?
ए भनेपछि त्यो अझसम्म भेटेको छैन होइन? ठिक छ, मैले त्यसलाई भेटेँ भने मैले जानेको छु।
आज होइन है बाजे, मलाई त हम्फुले काकाले एक्लै घरमा छोडेर आएर रुँदै हिँडिरहेको छ, तपाईँले चाहिँ के गरे फेरि?
त्यसले मसँग 1 महिना 1 दिन अगाडि 5% ब्याजको दरमा 5000 ऋण लगेको थियो। अहिले 5 महिना 1 दिन भइसक्यो, आजको मितिसम्म भाका नागिसक्यो। त्यही भएर मैले त्यसलाई खोज्न हिँडेको, आजसम्म अत्तो पत्तो छैन।
लु त्यस भए म पनि जान्छु नि बाजे हजुरसँग।
ल मलाई पनि बाटाको साथी हुन्छ, जाने भए हिँड।
आज भातै खान पाएको छैन बाजे, छ भने भात खाएर जाउँ।
मैले पनि त खाएको छैन नि, हिँड्नु बाहिरै खाउला होटलमा।
आज जीवनमा पहिलोचोटि होटलमा भात खान पाइने भयो गाटे।
ल ल खाला खाला हिँड्नु।
ट्याक्का ट्याक्का।
तेरा बाजे ट्याक्क ट्याक्क।
ल बाबु, मैले भने जस्तै गऱ्यो भने तिम्रो भाग्य एकदम उज्जवल छ है।
हस् हजुर, म त्यसै गर्छु।
ल आउँदै गर्नु है।
आज मेरो बाजे हामी पनि हात हेरौँ न, हम्फुले काकाको पत्ता लगाइहाल्छ कि।
तैँले सही कुरा गरिस्, हिँड्जाउँ। नमस्कार ज्योतिष बा।
नमस्ते हजुर, के सेवा गरौँ हजुरहरूको?
ल पण्डित बाजे, हाम्रो पनि हात हेरिदिनु पर्यो।
हात हेर्नलाई त दक्षिणा पनि चाहियो नि।
ओहो, ए दक्षिणा, दक्षिणा त दिइहाल्छ नि होइन?
हजुर,
यी लाउनुहोस्।
आज लु पहिला मेरो हेराउनु पर्यो, काका त मेरो हो नि।
तिम्रो काका त बिहे गरेर पनि घरजम गरेर दुईटा छोराछोरी पाएर बस्या छन्।
आज हम्फुले काकाले घर छोडेर गएको 2 महिना भइसक्यो, 2 महिनामा छोरछोरी हुन्छ, त्यो पनि 2वटा।
तपाईँले चाहिँ नि बिहान खाना खाने बेला हात धुनुभयो कि भएन?
लु मैले त बिर्सेछ, ट्याक्का ट्याक्का।
तेरा बाजे ट्याक्क ट्याक्क, त्यही भएर पो मिस्टेक भएर रहेछ। ल पण्डितजी, मेरो हात हेरौँ, मैले त पुरै धोएको छु, कतै त्यो हम्फुले टाका भेटिन्छ कि?
लौ बर्बादै भयो।
किन, के भएर पण्डित बा?
केटा यहीँ वरिपरि छ, तर ठुलो सङ्कटमा परेको छ, ठुलो अप्ठ्यारोमा छ।
कस्तो अप्ठ्यारोमा हजुर?
तिम्रा बाजेहरू कहाँ आउन लागिसके?
मलाई यहाँ कस्तो गाह्रो भइसक्यो, अब म दौडिन सक्दिनँ,
दौडिन सक्दैन अरे, जाउन अहिले आइसक्छन् के?
म दौडिन सक्दिनँ, बरु मलाई बोकेर लग तिमीले।
के यो रेखा थापा खेले फिल्महरू तिमीलाई बोकेर लानलाई? यो त रियल आइसक्यो। छिटो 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 हिँड न।
छिटो भाग।
सकिँदैन यहाँबाट जानलाई, म त सक्दिनँ। तिमी यत्रो तिग्रे भएर उनीहरूलाई तल आउन सक्दैनौ।
के यो फिल्म हो र? यो त रियल हो, त्यही पनि कोसिस गर्छु।
जाऊ न,
पख पख, म टिरिक लगाउँछु। हिम्मत छ भने सिङ्गल सिङ्गल आइजा, भेटिदिन्छु, आइजा।
दादा पख्नुहोस्, हामी जान्छौँ।
ओइ, अङ्ग्रेजी बुझ्दैनस् कि क्या हो? सिङ्गल सिङ्गल आइजा भने सुन्दैनस्? सिङ्गल सिङ्गल भने एक्लै आइजा भने हो, आइजा।
केटा हो, तिमीहरू सब स्ट्यान्ड बाई बस, यसलाई म एक्लै काफी छु।
जाऊ न, के हेरिरहेको, छिटो जाऊ,
कसरी जाने हो?
जाऊ न, छिटो जाऊ। के
जान सक्। एकछिन ल, एकछिन एकछिन, यो समात, त्यहाँ राख। यिनीहरूले मेरो असली ज्यान देखेनन्, यो पनि समात। होइन, किन चिच्चाको?
माथिको त खोले खोले, तलको चाहिँ किन खोल्न लागेको नि?
एकछिन, अब म ठिक पार्छु। सिङ्गल सिङ्गल आइज, सबलाई उड्राइदिन्छु।
तिमी के जोरी खोजिरहेको? उनीहरू सिन्टी फ्ल्याट भए जस्तो छ, बरु भागौँ न।
ए हो त है, तिम्रो र मेरो चिच्चावटले सिधै माथि गए जस्तो छ। पख पख। के हो? होइन, यस्तो लिगुरेलाई त के हान्नु पर्यो, पछि आफै ढल्छ। आऊ जाऊ, बुद्धि हुनु पर्यो नि यिनीहरूलाई।
म यता छु, छिटो
जाऊ जाऊ।
गजब छ बा।
होइन, यिनीहरू भित्रबाट निस्किन कति ढिला गरेको?
काका पनि कस्तो हतार गरे, बिस्तारै जाउँला नि, के को हतार?
हतार नगरेर भयो, केटी हेर्न जाने जस्तो कुरामा। ल, अनि हामीभन्दा पहिला अर्कै पुगेर जाने, उहाँ उडाइसक्यो भने के गर्छ? जमिन।
काका जान त जाने हो, तर केटी चाहिँ कस्ती छ?
मेरो साथीको छोरी हो, भनिया जति छ गजब कि। अब तैँले देखिस् भने हेरे हेरे टुवा पर्छ।
ए काका पनि मेरो फेसबुकमा अर्कैसँग चक्कर चलेको थियो, फेरि फेसबुकवाली रिसाउने हो कि?
के रे फेसबुकवाली रे? त्यहाँ गएर नि त्यही फेसबुकवालीको कुरा गर्ला र अनि केटीको सट्टा 4.5 थप्पु 4.5 लप्पु पाउला नि बज्या। अनि हामी जे भन्छौँ चुप लाएर सुनिरहने, मुन्टो मात्रै हल्लाउने।
त्यही त, तेरो बाबामालाई फेसबुक होइन राम्रो घर व्यवहार चलाएर खाने बुहारी चाहिएको छ।
बुझे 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 काकी बुझे।
अब ढिला नगरौँ, जाउँ।
ल ल, राम्रोसँग हेरेर आजै कुरा छिनेर आउनुहोस् है, छिट्टै बिहा गर्नुपर्छ।
ल छिन्ने त हो त।
ल ल, बुहारी चाँडै ल्याइदिन्छु मैले।
होइन है सेमन्ते जेठाबा, काका भतिज कसेर कता जानु ला हो?
रित्तो गाग्री घरबाट निस्किन पाएको छैन, बच्चा रित्तो गाग्री देखाएर मुह अरे। यो बेलामा यस्तासँग बोल्यो भनेदेखि सायद बिग्रिन्छ भन्छ, नबोलिकन जानु पर्यो, के गर्ने?
होइन, किन नबोल्नु भएको, कता जानु लाग्नु भएको भन्नुहोस् न।
हामी केटी
कहाँ जान लागेको भनेर त जानुहोस् के ठुला बा, बोल्दा नि पैसै पर्ला जस्तो यार। ए ठुला बा, ए ठुला बा भनेर जानुहोस् के, कता हो भने भनेर जानुहोस् न, भनेर भनेर भनेर।
जाने
ठुला बा भयो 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 ठुला बा।
काका काका नकुट्नु नकुट्नु भने।
झन् रित्तो गाडी बोक्नेसँग बोल्दाखेरि सायद बिग्रिन्छ भनेर नबोली हिँडेको त पछि पछि लाग्दो रहेछ। ल तेरो गाडी
अय्या बाबा, को यो गाग्रीले हान्ने? कसको यो गाग्री?
के बच्चा
धन्य छ भगवान्, घरमा पानी भर्ने गाग्री थिएन, हजुरले असिना वर्षा चाहिँ गाग्री वर्षाइदिनु भयो। धन्य प्रभु धन्य। ल भगवान्, यसै गरी 15-20 वटा गाग्री वर्षाइदिनु भयो भने म गाग्री पसल खोलेर बस्थेँ। हे भगवान्, त्यसको लागि भगवान् भोलि यही समय यहीँ आएर बस्छु भगवान्, यही समय भगवान्।
मेरो गाग्री अब घरमा बुढीले मार्छ मलाई, के लिएर जानु अब? दाजु त्यो गाग्री,
हो यो गाग्री नै हो, माथिबाट भगवान्ले वर्षाइदिनु भएको। अब लाग्छु म घरतिर।
मेरो गाग्री।
तिमीहरू पाँच पाँचजना गएर मेरो छोरीलाई फिर्ता ल्याउन सकेन होइन? त्यो हम्फुलेको लास र मेरो छोरीको सास चाहियो मलाई। जाऊ तिमीहरू। होइन के हेरेर बसिरहेको तिमीहरू? जाऊ भनेको सुनेनौ?
हजुरले हामीलाई के भन्नुभएको?
होइन अहिलेसम्म के सुनेको थियो है तिमीहरू नामर्दहरू?
अलि सानो स्वरले बोल्नु न दादा, हाम्रो फेरि कान बन्द हुन सक्छ के।
चुप! मलाई जसरी भए पनि हम्फुलेको लास र मेरो छोरीको सास चाहियो। जाऊ!
हस् दादा, जाउँ।
तेरो हुनेवाला ससुराली घर त्यही हो, देखिस्? तेरो हुनेवाला ससुरा बा पनि ऊ बाहिरै उभिरहेको छन्।
अनि मेरो हुनेवाला श्रीमती नि।
हेर्न यसलाई फेरि श्रीमती हेर्न हतार भएको बचिया खाएको। भित्रतिर होली नि, गएर कुराकानी गर्दै गर्दा बरु मलाई यसो मलाई च्याप्यो के है।
नमस्कार हजुर,
नमस्कार। को तिमी? म चिन्न सकेन नि।
म हसनटारदेखि हजुरको छोरीको हात माग्न आएको।
ए छोरीको हात माग्न आएको है?
हजुर। आइया आइया के गरे? आइया आइया ओयो आइया आइया।
के गरे यो तैँले?
सेमन्ते त?
अनि मै हो नि त सेमन्ते, आफ्नै साथीलाई बिर्सिन्छस्? ऊ चाहिँ मेरो भतिजो। बेकारमा
बाबु कसले पुट्यो तिमीलाई? केही त भएन? माफ गर है बाबु मलाई। हेर सेमन्ते, तेरो भतिजो भने मलाई थाहा नै थिएन, अनि सँगै आउनु पर्दैन त।
अब सँगै त आएको नि, आफूलाई टोयलेट लगाएर टोयलेटतिर छिरेको थिएँ, अब तैँले यहाँ मेरो भतिजोलाई बकुरिसकिछस्। के गर्ने, हामी त तेरो छोरीको हात माग्न आएको नि।
सेमन्ते, तँलाई म आफ्नो छोरी दिएर पठाउन सकिनँ, माफ गर सेमन्ते, मलाई माफ गर।
के भन्छ यो लुङ्गे? के भयो?
हो सेमन्ते, मेरो छोरी त्यो हम्फुलेले भगाएर लिएर गयो।
धेरै नाटक नगर, बहाना बनाउँछस्। संसारमा तेरै छोरी मात्रै छ र?
खुट्टा भए जुत्ता कति कति हिँड कुमारी जाउँ।
त्यसो नभन् सेमन्ते, मेरो छोरी खोज्न केटाहरू लगाएको छु। मेरो छोरी बाबुलाई नै हुन्छ।
चुप लाग त, हामी त्यो थुकिसकेको थुक चाट्ने मान्छे होइनौँ बुझिस्। तँ पनि त्यो एउटाले लगिसकेको छोरी फिर्ता ल्याउने कोसिस नगर बुझिस्। आफूलाई सम्हाल, के सम्हाल, अब यो हुनु भइहाल्यो। हिँड कुमार हिँड जाउँ।
ए हजुर, ए हजुर नमस्कार।
ए हजुर नमस्कार। यो मान्छेलाई कतै देख्नु भएको छ?
यसलाई देखेको भए मैले तिमीलाई
होइन के
तिमीलाई
के गरे यो मान्छेले? कतै होइन के गरे तपाईँले? के गरे तपाईँले यो?
यहाँनिर त्यसको अनुहार हेर्न म चाहन्न। तिमीहरूले त्यसलाई जहाँ भेट्छौ त्यसलाई त्यहीँ मारिदिनु। त्यसले मेरो छोरी भगाएर लगेको छ।
अब खोज्न नजाउँ होला अचम्मै बाजे।
त्यही त भने, त्योसँग नसकिने भयो, हिँड्जाउ घर फर्क्यौँ।
ट्याक्का ट्याक्का गर्नुभएको नि हम्फुले काकाले।
यी कुरो कुरा तँलाई ट्याक्क ट्याक्क।
गज्जब छ बा।
ए हजुर, यिनीहरूलाई के सजाय दिने हो दिनुहोस्, हाम्रो मिसन पुरा भयो।
जसको घरको बास उसकै घरको सत्यानाश। जसलाई काम गर्न घरमा राखेर मेरो छोरीले उडाइने, मेरो छोरी किन उडाइस् भन्?
बिहे गरेर घरजाम गरेर छोराछोरी पाएर बुढो भएर मर्नलाई उडाएको हजुर। मैले तपाईँको छोरी उडाएको होइन हजुर, तपाईँको छोरीले चाहिँ मलाई उडाएको। ल खा गाई खा, तेरो स्याहार मबाटै हुन लेखेर त। दुखीको घर पर्यो, कता भन्नु अब, केही पाउन केही गुमाउनु पर्दो रहेछ भन्थे हो रहेछ। एउटा केटी पाउनको लागि आफ्नो इज्जतै गुमाउँदैछु म। यो झोला मेरो कहाँ त आयो? किन फालेको यो झोला?
बोक यो झोला अनि मलाई भगाऊ
भगाउ? कहाँ भगाउने?
बिहे गर्नलाई।
बिहे गर्नलाई? बिहे गर्नलाई तर
तर सर केही पनि होइन। मलाई मेरो बुवाले अर्कै केटासँग बिहे गरिदिँदै हुनुहुन्छ। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ अम्फुलु। प्लिज मलाई भगाउ न प्लिज।
होइन, के आइलाग्यो यो? अहिले तिम्रो बुवाले थाहा पायो भने मलाई मार्छन्।
बढी कुरा नगर, हिँड खुरुकन।
के गर्ने होला?
छिटो हिँड न,
भाग्ने नै हो त।
छिटो हिँड न भनेको।
ए भगवान,
उताबाट उताबाट उताबाट
भाग्ने नै हो त।
हो कि छिटो आउन। बाबाले
के आइलाग्यो यो? जमानै फरक भयो त।
मलाई मार्नुहुन्छ कि बाबाले
मैले तिमीलाई भगाउने बेलामा तिमीले मलाई भगाउने।
छिटो हिँड।
ए भगवान, के लानुको बेला भगाउ भनेर कमसेकम तयारी त गर्न दिनु।
मलाई बाबाले देख्नु भयो भने छिटो हिँड न।
हो हजुर, हजुरको छोरीले नै मलाई उडाएको, मैले होइन हजुर।
अझै सतर भन्छस्?
होइन मालिक, के गरेको यो पानी हालिदिएर?
तँलाई यहाँ सुत्न ल्याएको कि काम गर्न ल्याएको?
हिजो रातभरि फेसबुक चलाएको, सुत्नै पाइनँ। अहिले यसो एकछिन पल्ट्या त भुसुक्कै निदाइछु मालिक। साँच्चै मालिक, मैले त सपना पो देखेको छु। सपना चाहिँ कस्तो देखेको छु भन्दाखेरि हजुरको छोरी सपनालाई सपनामै उडाएर लगाएर देखेको छु। कतै सपना मेरो हुन त लेखा छैन।
चुप लाग।
हस्, साँच्चै यो त धुर्मुसेको पो आयो त। Okay okay, yes yes.
Boom आयो, बुम आयो, बुम बुम बुम।
नारायण सर अलिक पछाडि आउनुहोस्। रोलिङ।
एक्सन। उता को बोले हो?
ओ उता चुप लागौ न।
एकछिन एकछिन।
अब हम्फुले काका पनि।
हम्फुले कहाँ छ त्यो? त्यसलाई भेटायो भने मैले जाने बाँकी राख्दैन।
कन्टिन्यू।
ओके।
अब हम्फुले काका पनि।
हम्फुले
म बोले। एक्सन। अब हम्फुले काका पनि।
होइन, मैले भन्ने बित्तिकै काट्ने भने होइन,
मैले बोलेपछि
हम्फुले पुरा बोल्न दिनु।
रोलिङ।
एक्सन। बोल्नुहोस् भनेपछि बोल्नु। ल बर्बादै हुने भयो नि।
ल रोलिङ।
हेरिरहनु। एक्सन। हेर्नु, हात हेर्नु, घुरेर हेर्नु, अलि माथि लानु हात, बोल्नु।
ल बर्बादै भयो नि।
किन के भएर पनि त?
कपडा खोल्यो, झोला झोला खोल्यो, यता हेर्नु, झोलातिर हेर्नु।
गज्जब छ बा,